गल्ती अलिअलि महसुस भएको छ, स्वीकार्नु पर्छ हैन। मैले गरे गल्ती भने के छ भने नेपाली कंग्रेसको संसदीय दलको कार्यालयभित्र अथवा चाहिँ नेपाली कंग्रेसको संसदीय दलको नेताको कार्यकक्षभित्र तय भएको कुनै पनि कार्यक्रममा चाहिँ नि तपाईँ बोल्नुहोस् भनेपछि म हैन, तपाईँ बोल्नुहोस् भनेपछि अझ मलाई त के भनेको थियो भने विश्वप्रकाश शर्माजीले गगनजीसँगै बसेर के भनेको थियो भन्दाखेरि तपाईँ चाहिँ रासोपा डिपार्टमेन्ट हेर्नुहोस् भन्थे। के लाग्यो भने मलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरण चाहिँ घुमाएर जुन मुद्दा लाग्यो नि,
जिल्ला जिल्ला कुदाएको छ।
होइन, अनि राति उठाएको छ नि, त्यो चाहिँ अपराध हो।
अन्तिम।
मैले जाने त्यसलाई नराम्रो गराउँछु, त्यसलाई गिराउँछु, त्यसलाई खाल्टा हाल्छु भनेर यदि कोसिन्छ निर्दोष व्यक्तिलाई भने जसले फसाउनु खोजेको छ त्यो मान्छे नै फस्छ के साथीहरू। यस्तो क्रियाकलाप गाउँ छिमेक परिवारमा पनि नगर्नु होला, यो राम्रो होइन। अब एउटा काण्ड जाने रवि दाईलाई जसले जाहेरी दिएको थियो त्यो मान्छे खुदै सहकारी ठग रहेछ। अब आज बिहानदेखि न्युजहरू देखिरहेको छु मैले, यो मान्छे ल हेर्नुहोस्, सहकारीका पैसा जति उठाएर लिएर गएर लघुवित्तमा जाने आफूले खोलेर जाने उता चलाएको अरे यो मान्छेले, ल पक्रिएछ त्यो पनि। अझै नेपाली काङ्ग्रेसका त अझै चोरहरू नि अझै पक्रिनेछन्, एमालेका सहकारी ठगहरू अझै पक्रिनेछन्। अनि निर्दोष चाहिँ त्यो रवि लामिछानेलाई हेर, भा नभएको आरोप लाएर कम्ती दुःख दियो यो चोर काङ्ग्रेसले र चोर एमाले। भनेपछि नि साथीहरू, हावामा दगुर्न कोही पनि हुँदैन क्या। होइन, गल्ती मैले गरेको छैन भनेर प्रमाण खोज्दा नभेटाएपछि त्यो मान्छेलाई छोडिदिनुपर्छ पर्दैन? यिनीहरूले कति केसै गरे, कृत्य प्रमाण बनाउँदै कृत्य जारी बनाउँदै यिनीहरूले चाहिँ रवि लामिछानेलाई मार्न खोजेका थिए, मदन भण्डारी जस्तै बनाउन खोजेका थिए यी काङ्ग्रेस र एमाले। तर रवि दाईको हातमा नि नेपालभरिका बुवा आमा दिदीबहिनीहरूको आशीर्वाद छ क्या। अनि उनले गलत गरेको भएदेखि नि केही चाहिँ नि उनलाई हुन्थ्यो, तर गलत देश र जनताप्रति गद्दार नगरेको हुँदाखेरि नि यो उनलाई गरेको पाप जति सबै जो जसले गरेका छन् काङ्ग्रेसका एमालेका, यिनको चाहिँ नि सबै चाहिँ नि अब खोलिँदैछ के, पोल खोलिँदैछ, जानी कहाँ हुन् र यिनीहरू। अब सत्तामा बसन्धरी सच्चाइलाई मुठी बनाएर लुकाम अनि जाने अरूलाई आरोप लाम र जाने झुटो प्रमाणित गरिदिउँ र त्यहाँबाट जनता बेकुफ बनाम भनेर कसिया थिए चोर काङ्ग्रेस एमालेहरू। अनि कृत्य बनाएको एक दिन न एक दिन पक्रिन्न। आजभोलिको जनता त्यति बेकुफ छ? नेपालमा राजनीति गर्ने चाहिँ बुढाखाडा गवारहरू आजसम्म चाहिँ तिनै बुढाले देश चलाएर अरूलाई पस्न नदिए जस्तो त होइन नि। नेपाली जनता सक्षम छ, दुःख सुख गरेको छ, पढेको छ, बुझेको छ सबै कुरा। मान्छेले खोज्छ भित्रभित्र के के गर्छ, कसले कहाँ के गरेको छ भन्छ, पढे लेखेको मान्छेले त अनुसन्धान गर्छ नि। ल यो चोरले यो चोरको चाहिँ आज चाहिँ जम्मै सामाजिक सञ्जालमा यही चोरको, यो काङ्ग्रेसको चोर हेर रवि दाईलाई फसाउनलाई चाहिँ नि जुन चोर उसैको ठुलो चोर बनाउँदै चोरहरू, यी चोर काङ्ग्रेसीहरू, यी चोर एमालेहरूले कम्ती गरे त्यो संसद भवनमा। ओ राम राम राम, ल हेर, ल हेर यी डाकाहरू रवि लामिछानेलाई फसाए नि, जेलमा हाले नि, हामी चाहिँ सधैँ बच्न पाउँछन् भनेर। किनभने रवि दाईले त भ्रष्टाचारको खिलाफमा चाहिँ नि आवाज उठाइरहेको मान्छे खरो रूपमा। किनभने यो रवि लामिछाने आयो भने अगाडि यसले त हामीलाई छोड्दैन भनेर फसाउन हो खोजेको। तर रवि दाईको सच्चाइ त बाहिर आयो, रवि दाईको त कोही प्रमाण देखिएन, भेटिएन। अब चाहिँ यी प्रमाण जुन चोर उसैको ठुलो चोर, यी नै चोर काङ्ग्रेसीहरूको प्रमाण आउन थाल्यो। भनेपछि अर्कालाई खाल्टो खन्न हुँदैन। पाप भनेको धुरीबाट कराउँछ। एउटा दुईटा गल्ती मान्छे हुन्छ, गल्तीमा गल्ती गल्तीमा गल्ती गर्दै गएर निर्दोष व्यक्तिलाई चाहिँ नि मौत मृत्युको चाहिँ नि मुखसम्म पुर्यायो कि यिनीहरूले रातारात त्यो चाहिँ नि दाखढुङ्गाबाट रवि दाईलाई लिएर जाँदा बिचरा घाँटीमा परान निस्किएको थियो कि रवि दाईको। हामीले बुझ्न सक्छौँ कि त्यस्ता कुरा। काङ्ग्रेसी चोर काङ्ग्रेसीहरू कति दिन चाहिँ नि तिमीहरूले चाहिँ नि देशमा चाहिँ नि कति गलत काम गरेर रहेछौ आजसम्म हेर। ल साथीहरू, सचेत रहनुहोला, नभएको झुटा आरोपहरूलाई नलाउनु होला। कसैलाई नभएको कुराहरू बोल्दाखेरि पाप आफूमाथि चाहिँ फर्किन्छ भन्ने कुरा काङ्ग्रेस एमालेलाई हेर्नुहोला, नेपालको पार्टीहरूलाई हेर्नुहोला के।
हाम्रो रवि लामिछाने सरलाई जसले सहकारी ठगीको मुद्दा हालेको थियो कृष्णप्रसाद जैसी है, यो चुतिया आज आफै जेल परिरहेछ के, यसले सहकारी ठगी गरिरहेछ आज 18 करोड 80 लाख कि कति पैसा हो। यसैले हिजो रवि लामिछाने सरलाई मुद्दा हालेको म सबैचोटिमा दिनुपर्ने यसको त साला कुकुर चुतिया। उसले त तैँले नभएको चिजमा अभियोग लगाएको थिइस्।
भेटिस है मासाला चुतिया, त कहाँ छस् आज? यो सँगै अरू चारजनाको नाम पनि, यो सँगै अरू चारजनाको नाम पनि आइरहेछ के। मैले धेरैवटा भिडियोमा भनेको छु, जसले जसले रवि लामिछाने सरको खेदो गरिरहेछ नि, आजसम्म कोही उँभो लागेको छैन, सबै मरे सकिए, डढेर भस्म भए। पहिला कुरो केपी ओली हेरौँ कहाँ छ अहिले, शेरबहादुर देउवा हेरौँ कहाँ छ अहिले, अनि गगन थापा नि प्रमाण देखाउँ भन्ने हेर्नु यो कुकुरलाई कहाँ छ अहिले, गगन थापाको औकात हैसियत अहिले कहाँ छ अहिले, सूर्य थापा हेरौँ यो मान्छे कहाँ छ प्रमाण देखाउँछु भन्ने, महेश बर्तौला, महेश बस्नेत, झाँक्री, यिनीहरू कहाँ छन् अहिले? यिनीहरू तेरीमा लबस्तराहरू बिचरा रवि लामिछाने सर हिजो त्यो जेलभित्र सुतेको हेऱ्यो भने अहिले पनि मुटु दुख्छ कि। त्यो रवि लामिछाने सरलाई उहाँले पाउनुपर्ने अधिकार दिएको छैन भनेर जेलमा जाँदाखेरि तपाईँलाई थाहा छ भएको झ्याल पनि बन्द गरिदिएको थियो त्यो पुलिस चुत्याहरूले। अनि पछि उनीहरू गएपछि तपाईँले झ्याल बन्द गर्न मिल्दैन भनेपछि खोलिदिएको। किन बन्द गरेको भन्दाखेरि सुरक्षाको उसले गर्दाखेरि कारणले भनेर। रवि लामिछाने सरले मलाई घाम त छिर्न दियो भन्दा पनि नदिएको के, त्यसरी राखेको थियो कि रवि लामिछाने सरलाई। तिमीहरू के गर्छौ अहिले रवि लामिछाने देख्दाखेरि? तिमीहरू पुलिसहरू के गर्छौ अब? सलोट हान्छौ तेरीमा हो। यिनीहरू त कुनै भस्म हुनुपर्छ यिनीहरूको त। भन्छ नि पाप धुरीबाट कराउँछ के, भगवान्कै घर पे देर है अन्धेर नै। रवि लामिछाने सरलाई जतिले खेदो गरे नि सबै डढेर सकिन्छौ तिमीहरू। अनि बालेन शाहलाई पनि हेर्दै जाऊ 5 वर्षभित्रमा राजसभाले के गर्छ नेपालमा भनेर। नभएको अभियोग लगाएर बिचरा न रवि सरले लगाएको होस्, न खाएको होस्, न निकिता म्यामले लगेर दिएको होस्, न कतै बाली घुम्न गएका हुन्, न सिङ्गापुर घुम्न गएका हुन्। रवि लामिछाने जस्तो सर मान्छेलाई नभएको अभियोग लगाएर 19 महिना जेलमा हाले, एउटा पनि पीडितलाई चाहिँ पैसा फिर्काएन नै। मैले धेरैचोटि भनेको थिएँ रवि लामिछाने सर कुनै दिन राजसभा सरकारमा पुग्यो भने यी पीडितको पैसा फिर्ता हुन्छ नभए हुँदैन भनेर धेरै भनेको थिएँ। हेर्दै जानु होला तपाईँहरू भोलि राजसभाले कसरी पैसा फर्काउने काम गर्छ भनेर देखाउँछन् कि यो कलिजुग हो, छिट्टै देखिन्छ। अनि तिमीहरू डढेर सकिन्छौ तिमीहरू। यो कुकुरलाई त, यो मान्छेलाई त नि यसको त पैताला चिरेर नुर्सानी हान्नुपर्छ, यसको त चाकाबाट लौरा घुसारिदिनुपर्छ भित्र मासला चुत्याएको नभएको अभियोग लगाएर कुकुर। फेरि आज मैले भिडियो बनाएको सबै ढाका टोपी लगाएको रहेछन् के चुतियाहरू, नेपालीका नाममा धब्बा पापीहरू। देख्यौ कसरी आउँदो रहेछ? पक्तै गर, यो त सुरु मात्रै हो। हेर्दै जा कसरी जाकिन्छ रवि लामिछाने सरलाई अभियोग लगाउनेहरू, हेर्दै जा।
जसले पनि हैन रवि लामिछानेलाई हैन रवि दाईलाई हैन सहकारी ठग भन्दै उफ्रिन्छ नि मिडियामा गएर कता कता गएर उफ्रिन्छ नि, तिनीहरू वास्तविकमा तिनीहरू नै ठग हुन् के। तिनीहरूको पोल बिस्तारै खुल्दै आउँछ कि। अब मलाई त यति हतार भएछ कि बालेनको सरकार हेर्नलाई हैन, किनकि यिनीहरू सहकारी ठगहरू सबलाई तलाउने भनेको बालेनको सरकारले। जो चाहिँ ठगेछन्, जो झोले भएर खाछन्, जसले चाहिँ जनतालाई दुःख दिन्छन्, तिनीहरूलाई मात्रै हो कि डर। हामी जस्तो सर्वसाधारण जनतालाई डर पनि छैन र रवि दाई ठग भनेर हामी भन्दा पनि भन्दैनौँ, किनकि हामीलाई डर छैन नि त। हामीले कसैको ठगेको पनि छैनौँ, कसैको केही गरेको पनि छैनौँ। त्यही भएर हामी मजाले भन्न सक्छौँ कि रवि दाई ठग होइन भनेर होइन। अब आए झोलेहरू जो चाहिँ ठगेर बसे तिनीहरूलाई डर छ, त्यही भएर भए जति सबै रवि दाईकै टाउकोमा थुपारिदिएका छन्। अब जनता त्यति मूर्ख कहाँ छन् र भनेको अहिले त सबै खोतला सुन्छ। एउटा गुइठे कता बसेर ठग ठग भनेर कराइरहेछ, त्यो गुइठे पनि एकचोटि चाहिँ नक्कली माओवादी बनेर ठगाएर अहिले पनि क्युआर कोड राख्दै हप्तै पछि ठगिरहेछ। कुन दिन छानबिन हुन्छ र त्यो गुइठे पनि जेलमै जाने हो कि, किनकि अर्कालाई ठग भन्दै बसिरहेछ, ऊ आफै ठग भएर अरूलाई ठग भन्दै बसिरहेछ कि। जसले।